बगर कोट्याउने भन्छन्, बालुवा चालेर खाने भन्छन्, राम्रो होइन।
लेप्छन्।
हेप्छन् नि।
खुइलिसकेका नङ्ग्राहरूले बालुवा खोस्रिरहेका हातहरू, उमेरले किशोर अवस्थादेखि 3 बिसासम्म काटिसकेका पाखुराहरू, तर नथाकेका जाँगरहरू, नसकिएका जिम्मेवारीहरू।
न त अब हामीलाई त केही न केही हो कि टाढो पाए नि पाडी पाए नि भत्तालाई ब्याउँथ्यो हो हामीलाई त के।
कर्म नै हो गर्नै पर्ने बाध्यता, जिम्मेवारी न हो निभाउनै पर्ने अवस्था। उमेरले रमाउने भए तापनि, डाँडै काटे तापनि गर्जो टार्ने स्रोत बनेको छ पोखराको रामघाट। रामघाट त्यही घाट हो जसमा दिनहुँ जसो मानिसका लासहरूको अन्त्येष्टि गरिन्छ त कसैको चुलो बाल्ने माध्यम बन्छ।
ल त्यो सिरानी मुनि दुईवटा कोसा केरा छ, त्यो केरा खायो भने तिमी चटपटाउन नि यसरी हल्लिन नि सक्दैनौ। यत्र यत्र कोराउँछ यसरी मेरो सिरानी मुनि। कोसाले नदेखाऊ, उनीहरू भाउजूले खाए, तिम्रो भाउजूले छ है। यो पाङ्री कलेजो मासु थोरै पाङ्री कलेजो अनि अरू मासु भनेर 30 रुपियाँ फिर्ता आउँछ।
हो, आज हामी त्यही आलिसान महल ठड्याउने बालुवा चाल्नेहरूको कथा लिएर आएका छौँ। जीविकोपार्जनकै लागि बालुवा चाल्नु कुनै उदाहरणीय विषय त होइन, तर बालुवा कोतर्न कसरी पुगेका छन् भन्ने कथा चाहिँ फरक फरक छ। सन्तानको खुसीका लागि नङ्ग्रा खुइल्याउनेहरूको सपनाका भारी सुन्दा लाग्छ संसारका महान अभिभावकहरू गिटी बालुवामाथि हाँसिरहेका छन्। सहयात्रीबाट छुट्टिएकाहरूले बालुवामै खुसी भेटेका छन्। सबैले एक्लाएकाहरूको सहारा तिनै ढुङ्गा माटो बनेका छन्।
आखिर चाहिने के हो त? बुढोको बुढी, बुढीको बुढो हो।
बुढी नि हिँड्दो रहेछ नि।
छोराछोरी भन्नु पखेताले पनि भरन बुढो हो त्यस्तो।
भूकम्पले बास उठाएकाहरूले बालुवाका घरहरूमा सपना देखेका छन्। आफ्नै सन्तति र आफ्नाहरू जति नै सम्पन्न भए तापनि आफ्नो दुधे आन्द्रो खुसी पार्न भने आफ्नै नङ्ग्रा खियाउनु पर्ने बाध्यता आफैमा छ।
बाबाआमाले कति गरेर हुर्काए बढाए, यो संसार देखाइदिए।
आजको कार्यक्रम पोखरा रामघाटको बालुवामा जीवन खोज्नेहरूको कथामा।
साइली आबै के भयो, के भयो? साइला बाउ गए क्या? अब मान्न पर्यो नि छोराछोरी नि।
उनीहरू एउटै गाउँतिरको तपाईँहरू?
होइन।
यहाँ चिन्जान भएको? के खाना के खाजा खानुहुन्छ नि?
खाजा अब के नि के, अब खाजा ल्याउँदैनन् बर्खा लाग्यो भनेर, ल्यायो भने पैसा तिर्न पर्यो।
घरबाट ल्याउनुहुन्न तपाईँहरूले?
घरबाट नि के पो ल्याउने हो र, कान्छा किनेर ल्याउने हो,
गाह्रो हुन्न त यत्रो घाममा बाहिर हिँड्दाखेरि त।
के गर्नु। अब बेलुका नि खानै पर्यो। अब माउ दुब्लो छ भनेर बादशाहले दुध खानु छोड्दैन, हेर खाना परिगयो, नगरे के गर्नु। लेखाइ पढाइ भएन, अब त्यसो भएर बच्चाहरूलाई पनि पढा भन्दा टेर्दैनन् हो। यो त चारवटा छोरी हो के बाबु, चारवटा छोरी एउटा छोरा हो।
कति कति वर्षको छ नि?
त्यस्तै 17, 19, 24, 15, 10 वर्षको छ कान्छी छोरी।
म 24 वर्षको ठिकै।
24 भनेपछि मेरो छोरीसँगैको रहेछ हौ। मेरो ठुलो छोरी पनि 24 वर्ष भयो।
अनि तपाईँको श्रीमानले के गर्नुहुन्छ कि बुवाले?
ए बाल्लातिर काम गर्छन् यहीँ।
ए यहीँ हुनुहुन्छ?
न त अब हामीलाई त केही न केही हो कि, टाढो पाए नि पाडी पाए नि भत्तालाई ब्याउँथ्यो हो हामीलाई त के। हामीलाई न त पैसा पाइन्छ न त यो बोलेर केही पाइन्छ, त्यस्तो हो कुरा त।
कति भयो नि यहाँ यस्तो काम गर्न लाग्नु भएको तपाईँ?
म यता 14 वर्ष जति।
14 वर्ष यहीँ यही घाटमा?
ए
50 लाग्नु न।
के हो त लाग्यो यता उता हिँड्ने उता हिँड्ने उता हिँड्ने आफ्नो ऊ आउँदा।
अनि बाजा बजायो नि बजाएर नि जिन्दगी पाल्न त पुग्थ्यो होला नि।
छोराछोरी चाहिँ नि बिए एमए पढेका छन्, 55 क्लास पढेका छन्, तर आफूलाई दुःख छ।
अनि छोरा चाहिँ भेटघाट हुन्न, बोल्दैन नि?
भेटघाट त किन हुनु न, हुन्छ नि, आफ्नो आफ्नो ड्युटीमा कमान्छ नि, आफ्नो लागि आफै गर्ने छोराछोरी के भन्ने त्यस्तो आफ्नो आफ्नो।
कमाउँदैन? ठ्याक्क बुढाबुढी घर गनी सँगै, काम गर्ने सँगै है।
त्यही त हो। छोराछोरी पाए त छोरा पाए अर्का छोरी लिन्छन्, अर्का छोरी समातिहाल्छन्, छोरी पाए अर्का छोरा समात्छन्। अनि मेरो 6 बहिनी छोरी छ, सबै बाहिर बाहिर 3 बहिनीको बिहा भइसक्यो, 3 बहिनी छ। एउटा ठुलोले अहिले योपट्टिको मेरो 2 विवाह हो, योपट्टिको अहिले ठुलो छोरी अहिले बिए क्लियर गरेर जागिर गर्छ।
ए
माइली छोरीले अहिले एसएलसी दियो, कान्छी छोरी 9मा छ, कान्छा छोरा छ अहिले 13 वर्षको छ, ऊ 7मा पढ्दैछ।
अनि कति कमाउनुहुन्छ नि बुढाबुढी भएर महिना?
पहिलातिरको छोरीहरूले त 15 क्लास पास गरे, तिनटै तिनटैले बिहा गरे।
पहिलाको ऊ हुनुहुन्न?
बुढी पहिले गएर यसलाई बिहा गरेको नि त्यस्तो। त्यही भएर आखिर चाहिने के हो त, बुढोको बुढी, बुढीको बुढो हो।
बुढी नि हिँड्दो रहेछ नि।
सुन्नुभयो? छोराछोरी भन्नु पखेटा हाल्यो भने भरे बुढो हो, त्यस्तो होइन, संसारै त्यस्तो हो।
कति कमाउनुहुन्छ नि बुढाबुढीहरू महिना भन्नु त?
कमाइ त्यस्तै, खानालाई ठिकै हुन्छ,
खानालाई त अनि
खानालाई पुगे भयो कि किन कमाउनु पर्यो, एउटा तालो लाउन र खान पाए भयो। सबै त छोराछोरीहरूले आफ्नो लागि आफू आफै गर्छन्, त्यही
आफै पालिन्छ भोलि होइन, आफै गर्छ, ठुलो लगाएपछि आफै
गर्छ।
नाति नाति नै छन् होला भन्छ तपाईँको त।
गरिहाल्छ।
पढाइदिनु पर्यो। नातिनी भएछ ठुलो जाने छोरीतिरको अहिले 17-18 वर्षको भएछ।
अनि
अब पनाति देख्ने बेला भयो। अब यता छोरातिरको जेठो छोरातिर एउटा छोरी एउटा छोरा भएको छ, नातिनी पहिलाको नातिनी हो, अहिले 5मा पढ्दैछ। छोरा नाति त सानै छ, स्कुल भर्खर हाल्यो, अहिले 3 वर्ष पुग्यो। अर्को माइलो छोराको अहिले छोरी जन्मिएको 5 महिना भयो।
14 वर्षदेखि यस्तो घाटमा जिन्दगी त के जस्तो लाग्छ?
त्यो यस्तो लाग्दैन, के लाग्ने, काम गरेर मरिन्न, खाना पाएर मरिन्छ होइन? लाज के को लाज, काम गर्नु, खानु पाएर पो मरिन्छ। म पहिला इन्डिया आर्मीको मान्छे हो,
पेन्सन छ?
पेन्सन छैन, 7 साल गरेर छोडेको।
भागिदिएको।
बुढीले गर्दा, पहिला बुढी पहिलो गयो, 3टा बच्चा छाडेँ, त्यसले गर्दाखेरि
जागिरै छोडेर आउनु भएको,
जागिरी छोडेर त्यो 3टा बच्चा भएको। अब बुढीले छोड्दाखेरि त मान्छेको एक कुरा पागल पनि हुन्छन्, बौलान्छन्। एउटा कुरा आफै लभ गरेर बिहा गरेको त्यसलाई मैले। अब फेरि कस्तो बिहा थियो, एउटा छोरी मात्र भएको,
ए
साला जेठान साली सासू कोही पनि नै। अनि अब सम्पत्ति माइतो खाने हो, माइतो सम्पत्ति अब गर्ने हो, छोरा भने म छोरी भने हो भन्ने माइती बस्नु गएर अनि आफू चाहिँ नि अब उता जागेर पल्टनको अनि इन्डिया अब यतातिर गएर पहिलो गएछ, 3टा बच्चा छाडेर। अनि तिनटै बच्चा छ।
बच्चा छाडेर गयो। बच्चा तपाईँले हुर्काउनु भयो,
कति वर्ष
बच्चा आखिरै हुर्काएन, उसैले हुर्कायो, मलाई भेटभाट गर्न आउँछ, हुर्कायो, उतै बिहा गरिदियो, पढाइदियो, त्यति सजिलो भयो। हजुर
त्यतिखेर जागिर व्यर्थै छोडेको जस्तो हुन्छ कि हुन्न अहिले?
किन हुन्न हुन्छ, पेन्सन आउँथ्यो, अझै जा भन्छन्, पाउँछस् तैँले भन्छ।
धन्न पेन्सन आउँथ्यो है।
उहाँ गएर के गर्नु, कोलकाता खानुपर्छ, जेल खाने, सजाय गरेर बोक्ने, न त सबै छ, सर्टिफिकेट छ, पाइन्थ्यो।
कति वर्ष अगाडिको कुरा हो नि
यो तपाईँको 2041 साल कुरो, 17 वर्षमा त भर्ती भएको थिएँ इन्डिया, अनि गोरखपुरबाट कुनाघाटबाट। दुई पटक त यहीँ ब्रिटिस आर्मीमा यहीँबाट फालिएको पहिला, दुई पटक त यहीँ उसमा आएको क्याम्पमा माथि। त्यो भाग्य नभएर आफ्नो साथीहरू ब्रिटिस क्याम्पमा उसमा आर्मीमा गएकोहरू अहिले उहाँ सबै पेन्सन निक्लेर युके छन्, बाहिर छन्। के गर्नु, आफ्नो लेखा त
आफू यहाँ बालुवा खचल्दै बस्दै गर्नुभयो।
के
तपाईँको त्यतिखेरको साथीहरू भेट हुन्न?
हुन्छ हुन्छ।
ब्याजीहरू।
के गरिरहेछन् उनीहरू?
के गर्ने, कहिले कहिले भेट हुन्छन् आएको बेला, कुनै आफ्नो आफ्नो उसमा छन्, कुनै अब यतै काठमाडौँतिर घर बनाएका छन्, त्यो उता ब्रिटिस आर्मीमा भर्ती भएको केटाहरू उतै हङकङतिर छन्, युकेतिर छन्, भेटघाट गर्नुको लागि आउँछन् यहाँ आफ्नो मान्छेहरू।
बाबा नाम चाहिँ के हो नि?
मेरो डम्बर बहादुर पुन हो। छोराछोरीलाई अब नपढ्नु, अहिलेको जमाना पढाउनै पऱ्यो।
यही काम गरेर तपाईँले त्यत्रो छोराछोरी हुर्काउनु पढाउनु भयो।
अझ पढ्दैछन्, एउटाले एसएलसी दियो, अब एसएलसी दिएको अब रिजल्ट निक्लने बेला भयो, अब पहिलो हप्ता त नै निक्लने त्यसो र अहिले निकाल्ने बेला अब
त्यो पारी लास चलाएको देखेर के दिमागमा खेल्छ? पारी लास चलाएको देखेर दिमागमा के खेल्छ?
केही पनि खेल्दैन, जे यस्तै यस्तै हो सबै, हामी पनि यस्तै मरेको। पहिला पहिला मान्छे डराउँथ्यो, अहिले र यो च्यानल यस्तो च्यान गएको छ यहाँ छोडौँ न तपाईँको एउटा जुन चाहिँ रामको पालादेखि नै चाहिँ नि भएको होला यो घाट।
यो घाट
अब दिनमा भनौँ 5-7 जना जाने, अब भनौँ जस्तै 100 जना भएर भने त चाहिँ नि यो त 30-35 वटा पनि पर्छ लास।
लास चल्छ।
त्यति पर्दाखेरि त तपाईँको त यो टेक्ने ठाउँ छैन यो चाहिँ घाट, अन्त के को डर छ सबै त्यस्तै।
हड्डीहरू यस्तो पनि भेटिन्छ होला है।
जति पनि भेटिन्छ अहिलेको धरानमा पहिला पहिलाको
तपाईँ के सुरुमा यहाँ 14 वर्ष अगाडि आउँदाखेरि कस्तो थियो नि?
जमाना त अब भनौँ यस्तो अब अलिकति खायो, पहिला अलि बढी थियो।
स्याल हिँड्थ्यो होला है? स्याल हिँड्थ्यो होला है?
स्यालहरू त हिँड्दैन थियो, अझै पनि हिँड्छ हिँड्न त स्यालहरू कराउँछ। तपाईँको म 2034 सालमा आउँदाखेरि म चाहिँ नि 13 वर्षको थिएँ।
हजुर,
यहाँ चाहिँ नि पिठी चोकमा एउटा घर पनि बनेको थियो, पुरा चाहिँ नि एउटा सानसानो चौपाटी थियो, त्यसमा सानो टिनको दोकान थियो, जस्तै यहाँ उसमा छ नि सानसानो टिनका घरहरू
त्यो ट्याङ्की दोकान भन्छ, ट्याङ्की।
हो, त्यस्तै टिन नै सानसानो थियो, चौपाटी थियो, पृथ्वी नारायणको मूर्ति थियो, बसपार्कमा झुप्रा झुप्रा थियो, यो रङ्गशालामा पुरा खेती गर्थे। यो केही थिएन। यता यो पेन्सन क्याम्पतिर रामबजारतिर पेन्सन क्याम्प बसेको थियो भर्खर, त्यतिखेर सुरुमा थियो।
त्यति बेला त बालुवाहरू पनि त्यति धेरै बिक्थेन होला है।
त्यतिखेर त यहाँ त थाहै थिएन बालुवा निकाल्नु, महेन्द्र पुलमा बजार थियो, नभए थिएन। अन्त
यो के पहिला सुरुमा तपाईँले बेच्दाखेरि एक टिप कति पर्छ नि?
पहिला त उयो 600-700 पर्थ्यो ठुलो तरकमा।
सुन पनि भेटिन्छ भन्छ नि बालुवा,
खै भेटिनु हो र भेटाउनु भेटाउनु, खै मैले त भेटाएको छैन।
अलिकति भेटिन्छ कि जस्तो हुन्छ होला है।
त्यही त वास्ते एकजनाले पढाएरै भेटाएछ अरे र कसै कसैलाई पनि भनेन नभनेर गएछ, लेक साइड गएछ र त्यतिखेरको जमाना 80,000 हो कि कति पारेछ अरे कोही बेला। अन्त त्यही पैसाले बौलाएर मऱ्यो भनेर होस भन्नु। त्यत्रो पैसा नदेखेको के र एकैचोटि गेममै पैसा त्यत्रो 80-1 लाख रुपियाँ हातमा हाल्दैन डाहार फेल। अनि बौलाएर मऱ्यो भनेर गर्छ। अब यहाँ भनेन चाहिँ बाल्य चाल्दाखेरि उसले चाहिँ भेटाएछ, भेटाउँदाखेरि अनि त्यहाँ त कसैलाई कुरा गरेन चाहिँ र गएछ। पछि अरूले थाहा पाएछ नि, गएछ नि लेक साइड गएछ चाहिँ 80,000 हो कति गेममै हो कि 1 लाख भन्ने हातमा हाल्दैन उता हार फेल भएछ, कहिले नदेखेको।
ए
अन्त बाउलाई मऱ्यो भनेर नि गर्छ।
त्यो फिल्ममा त
हाम्रै भाइहरू कुरा, हाम्रो भाइहरू त अझै पहिलेको र उनी त 45 वर्ष फोकस छ।
पढे भए अलिकति आँखा देखिन्छ, केही पढेको छैन, अब केही एउटा नम्बर हान्न आउँदैन मोबाइलमा। अनि यस्तो ढुङ्गा माटो केलाउनु पर्छ। अनि कुनै राम्रो काम हो त यो? पढ्न पर्ने हो,
राम्रो नभए नराम्रो पनि त होइन नि,
बगर कोट्याउने भन्छन्, बालुवा चालेर खाने भन्छन्, राम्रो होइन।
लेप्छ
हेप्छन् नि।
तपाईँ।
पढेकाले नपढेकाले यस्तै दुःख गरेर खान्छन्, पढेकाले त गर्दैनन्। फेरि बुढीहरू बिहा त काम गरेर खान्छन् भनेर नपत्याउनु।
काम गर्ने कमाउनु भएन कि?
हामी पढे छैन, अनि यो ढुङ्गा माटा काम गर्ने, भारी बोक्ने, पन्नामा निल पार्ने, मन त जलन हुँदैन, भारी बोक्दा बोक्दा यसो गरेर कमाएर खाने नि। पढे भए पो यसो घुमाउने कुर्सीमा यसरी हल्लिएर खाने।
हर पलको सहयात्री मेरो साथी टिभी।